सेवा साथीहरू, स्वागत छ सुस्मिता राई होङचिङ युट्युब च्यानलको नयाँ भिडियोमा। आज नयाँ भिडियो लिएर फेरि आइसकेको छु म चाहिँ हजुरहरूकी प्यारी सुस्मिता राई होङचिङ। अनि आजको भिडियो चाहिँ के छ भन्दाखेरि यस्तै छ, घरकै कामहरू छ, बाहिर बाहिर जाने छैन। अनि कन्टेन्ट पनि अब त्यस्तो राम्रो चाहिँ छैन, तैपनि हजुरहरू जतिजनाले हेरिदिनुहुन्छ, 30-35 जनाले मन पराइदिनुहुन्छ, धेरै धेरै धन्यवाद सबैजनालाई। अनि त्यस विषयबाट म चाहिँ आज चाहिँ यो चाहिँ मैले हिजो अस्ति नै बाटेको है, अलिक झ्याउ भयो क्या मलाई। अनि यसरी बाटेपछि अलिक हुन्छ नि त, खोलिँदैन नि त, सो मैले यसरी बाटिरहेको छु। अनि अहिले चाहिँ म कति 3 दिनपछि आज भिडियो बनाउँदैछु है, फेरि एउटा नयाँ भिडियो थाल्दैछु। सबैजनाले मन पराइदिनु होला, हेरिदिनु होला। अनि त्यसैबाट यहाँ हेर्नु नि, आज यो सागको बिरुवा हो क्या, यहाँ चाहिँ दल छ, बिरुवा छ होइन। अनि यो बिरुवाहरू म उखाल्दै लग्दै परतिर रोप्दैछु। अनि यहीँनिर सोप छ क्या, यहाँ हेर्नु नि सोप। अनि सो यो म चाहिँ सोप उखाल्न आएको, किनकि सब्जीमा लगाउनु हुने अरे आमाले, अनि लिनु पठाउनु भएर म चाहिँ लिन आएको छु। अनि आज 8 लगभग बजिसकेको छ, अनि घाम पनि मजाले लागिसकेको छ, हेर्न सक्नुहुन्छ मलाई। अनि हजुरहरूले भनिदिनुहोस् मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई। यदि नराम्रो लाग्छ भने चाहिँ ठिकै छ, बनाउँदिनँ पनि। अनि फेरि यस्तो हजुरहरूलाई राम्रै लाग्नुपर्छ सबैजनालाई भन्ने पनि होइन, अनि मलाई मन पराउनुपर्छ भन्ने पनि होइन। म चाहिँ जे होस् घर आएको बेली चाहिँ त्यही मेमोरी हुन्छ भनेर चाहिँ जस्ट मैले चाहिँ बनाउनेहरू। मेरो चाहिँ त्यस्तो ठुलो इन्टेन्सन पनि छैन छनु चाहिँ, त्यही हो। अहिले चाहिँ म अब यो सोप टिप्छु अनि घर लगेर जान्छु। हेर्दै गर्नुहोला, सोप टिपेको हेर्नु ल। हेर्नुहोस् हाम्रो सोप अनि सागको बिउ चाहिँ यस्तो छ, बिरुवा चाहिँ। अनि यहाँ झार पनि पलाएको रहेछ क्या, सो झार पनि उखालिदिनुपर्छ। हेलो साथीहरू, फेरि पनि स्वागत छ। मैले चाहिँ त्यही भिडियोमा प्लस गरेको छु। अनि आज चाहिँ मेरो हात हेर्नु नि, मैले पुष्टकारी क्या त्यो जाँड पकाउनुको लागि खनेको, कसैले फुल तरुल पनि भन्दो रहेछ, हामी चाहिँ पुष्टकारी भन्छौँ। अनि खनेर केलाएको थिएँ एकछिन, अनि यो हात त्यस्तो भयो होइन। अनि यहाँ चाहिँ म चाहिँ रक्सी पनि पार्दैछु क्या, रक्सी पनि पार्दैछु। अनि फेरि भिडियो चाहिँ स्टार्ट चाहिँ होइन, मैले त्यहीँ चाहिँ प्लस गरेको हो। यो आज चाहिँ भिडियो स्टार्ट गरेको तेस्रो दिन भइसक्यो। हजुर, स्वागत छ आमा। यता आउनु त, यता आउनु, अझ यता आउनु चिया।
हतार छ कि म आज सल्यानी पुग्नुपर्ने छ। मेरो बाङ्गा खस्नु भयो अरे, घरपट्टि चाहिँ बाङ्गा ससुरा हो, माइतपट्टिबाट चाहिँ बाङ्गा है, के भन्छ भान्जे बाङ्गा, मावली बाङ्गा।
ल।
अनि रक्सी उचाल्नु पर्ने छ, अनि ढिलो भएर हतार छु कि, अनि नानीको भ्लगमा हतार हतारमा नआएको होला, नरिसाइदिनु होला हेर्नेहरूले।
अनि त्यही हाम्रो हामी होङछिङ हो नि त, होङछिङ नै हाम्रो झन् नजिकको बाजे बित्नु भएछ क्या। अनि उहाँ बाजेलाई हार्दिक श्रद्धाञ्जली बाजे भन्न चाहन्छु, स्वर्गमा बास होस् होइन। अनि यहाँ रक्सी पनि पार्दैछु। हाम्रो चाहिँ अब दाजुभाइ हो नि त हाम्रो त जे भए पनि। अनि अब बिहे नगरिन्जेल चाहिँ, अनि बिहे गरेपछि त माइती, अनि त्यहाँदेखि रक्सी चाहिन्छ, खोइ के के चाहिन्छ मलाई त्यति चाहिँ थाहा भएन, डिटेल चाहिँ आमालाई थाहा छ। अनि यसो रक्सीहरू बसाएको हो, अनि लगेर आमा जानुहुन्छ। म आज घरमै बाजे बोजूसँगै। ल हेर्दै गर्नुहोला, मेरो फुल भिडियो हेरेर इन्जोय गर्नुहोला है त।
रक्सी त खत्रै पो झरेछ त।
नदेखाउ न हौ, लाज हुन्छ। यस्तै खालको कडा ज्वाइँ चाहिँ आउनु पर्यो।
कस्तो?
यस्तै बल्ने खालको ज्वाइँ चाहिँ आउनु पर्यो है। मलाई भलक बनाएको। हेर है त, ऊ कसरी बल्यो।
फेरि वान्स मोर।
अँ फेरि ऊ यहीँ सल्की आउँछ क्या। लु
अलिकति चाख्नु मामा। ल हेर। आच्या।
नदेखाउ न त्यस्तो त कडा।
अरे।
उता लाने अलिक कडा कडै खसोस् भन्ने। खोइ के लाने?
कडा होइन, आमाले अहिले जति बाल्नुभयो नि, आमाको रक्सी यस्तै मात्रै हो जहिले। अझै योभन्दा कडा पनि खसाइदिनुहुन्छ क्या, खसाउनु पऱ्यो भने।
माने बोतल पनि छैन, माना पनि लानुपर्छ नानी। कि यसैमा यति नै लानु कि सबै एकैचोटि
चोखी त पनि लानु पऱ्यो होला।
लानु? चोखिँदा अब म कतिखेर भ्याउनु र? खोइ के गर्नु गर्नु, दाजुभाइको चाहिन्छ चाहिन्न।
म्युजिकमा लगाइदिएको छु। साथीहरू मजाले इन्जोय गर्नुभयो होला हाम्रो रक्सी। अब म चाहिँ यहाँनिर रक्सी अलिकति चाख्ने छु।
अहिले भेट्छस् है बाबु।
बाबु होइन, म नानी हो। यहाँ हेर्नु नि, यति रहेछ क्या। आज म मा खाइदिएँ ल।
तैँले त घरिघरि त यति रिस उठाउँछ। आए कसले सिकायो आऊ कहिले त।
कस्तो कस्तो भयो मेरो भ्लग चाहिँ किन बिगारिदिनु होला? मरे कस्तो जिब्रो त परर भयो हौ।
अब गोरु अहिले सार्नु कसरी, भरे एकछिन सार्नु।
कसरी सार्नु? यहाँ मेरो सागसब्जी हेर्न सक्नुहुन्छ। कन्टेन्ट अरे के कन्टेन्ट? कन्टेन्ट कहाँ पाउँछ? कन्टेन्ट यही घरमा बसेर पाउँछ? पाउँछ, किन पाउँदैन होइन? पाउँछ, मजाले पाउँछ। घरको कामहरू गरेको देखाउनु नै कन्टेन्ट हो होइन? यो मैले आमाको फोनदेखि गरेको छु नि त भिडियो होइन। अनि म चाहिँ आमालाई फोन मागेको, प्लिज हजुरको फोन मलाई दिनुहोस्, मेरो बरु लानुहोस् न, प्लिज दिनुहोस् न भनेको। नो अरे, आफ्नो आफ्नो चलाउने अरे, आफ्नो आफ्नो। अनि आज चाहिँ के भन्छ, कपडा धुनुपर्ने छ मेरो, घाम पनि लागेन, अब यस्तै भयो, के गर्ने होला।
मम्मी भन्नु।
के भन्नु अरे?
मम्मी।
मम्मीज्यू भन्नु? अनि अरू चाहिँ के भनेर मैले
काली नाम काट्छ।
के भनेर नाम काटेँ?
तेरो बच्चा हो।
अनि तपाईँको त मन्दिर हो नि त। हौ,
म पो भन्छु मन्दिर, म त भन्दिनँ मन्दिर।
के भन्नुहुन्छ?
कान्छी भन्छु।
म पनि त्यसै कान्छी भन्छु।
भन्छ।
ल कान्छी, ओ कान्छी,
काम पाउँदैन।
राख्नु छैन रहेछ।
हो र।